जस्तै हामीमा पनि त्यो खालको लागू गर्दै आएको हो। तर डाक्टर गोपाल गुरुङको सिद्धान्त अथवा आइडियोलोजीले, मङ्गोलवाद दर्शनले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्यायो। तर लोकतान्त्रिक कानुन भनेको चाहिँ यो खुलापन हो। यो सबै पिछडिएका सबै जनता, सम्पूर्ण चाहिँ दुःख पाएका सम्पूर्ण मानव समुदायलाई चाहिँ मुक्ति दिने, उनीहरूको स्वतन्त्रता दिने, उनीहरूलाई समानता दिने, सबै कुरा चाहिँ उनीहरूको गरिबलाई माथि ल्याउने, गाउँ विकास गर्नेदेखि वकालत गर्छ। त्यसकारणले यति बेला दुईटा सिस्टम अगाडि चलिरहेको छ। अब नेपालमा असली लोकतन्त्रवादी संगठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा हामीले यहाँ आफ्नो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि, यो देशको दिगो विकास र दिगो शान्तिको लागि, यो देशमा असली लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता लागू गर्नको लागि केवल एउटा मात्रै विकल्प हो, यो चुनाव चिन्हको खराको भाले हो। यो बाहेक अब त्यो सत्य के हो, गलत के हो, त्यो छुट्याउन नसक्ने एउटा अवस्थामा थियो। तर आज दिन दुगुना रात चौगुना अब उज्यालो हुँदैछ। यो समाजहरू एकदमै तपाईँ हाम्रो आँखाहरू खोल्दैछ। अब सबै कुराहरू डाक्टर गोपाल गुरुङज्यूको दर्शनले गर्दा हामी खुलस्त।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching.
धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन देउमाई नगरपालिकाद्वारा आयोजित आजको यस बृहत खुल्ला सभा साथै सम्मान कार्यक्रम सभाका सभाध्यक्ष महोदय, यसै गरी यसै कार्यक्रमका विशेष अतिथि, विशिष्ट अतिथिज्यू, सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरू, विभिन्न जिल्ला, प्रदेश, नगर, गाउँपालिका, वडा सभाबाट पाल्नुभएका कार्यकर्ताज्यू, पत्रकार, सुरक्षाकर्मी ज्यूहरू र आजको यस बृहत खुल्ला सभालाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट सम्पूर्णमा जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको वास्तविक रोगलाई चिनेर, पत्ता लगाएर नेपालको यो रोगलाई सन्चो बनाउनको लागि समृद्ध नेपाल, दिगो शान्ति, दिगो विकास सहितको नेपाल र नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त मङ्गोलवाद दर्शन स्थापित गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई अगाडि बढाउनु भएको यसै इलाम जिल्लामा आज यहाँहरू सामु यसरी स्टेजमा उभिएर कुरा गर्नु पाउँदा मलाई धेरै खुसी लागिरहेको छ, किनकि म पश्चिम भेगको मङ्गोल हुँ। डाक्टर गोपाल गुरुङज्यूको दर्शन, मङ्गोलवाद दर्शनकै कारणले पश्चिम, पूर्व, उत्तर, दक्षिणका मङ्गोलहरू जुन करोडौँ हजारौँ वर्ष अगाडिदेखि बन्दै आएका हाम्रा ती मङ्गोल सम्बन्धहरू, बीचमा हिन्दू, आर्य, ब्राह्मण, क्षेत्रीहरूले टुक्रा टुक्रा बनाइएका ती सम्बन्धहरू आज जोडिँदै आइरहेको एउटा महान र ऐतिहासिक दिनको रूपमा मैले लिइरहेको छु। र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट, नेपाली राजनीतिमा प्रथम लोकतन्त्र गणतन्त्रवादी नेता र नेपालको राजनीतिक पार्टी सङ्गठन, राजनीतिक सङ्गठनहरूमध्ये मङ्गोल नेसनल अर्गनाइजेसन नै पहिलो र असली लोकतन्त्रवादी सङ्गठन हो। र यहाँनिर जुन इलाम जिल्लाको एउटा इतिहास आजभन्दा 32 वर्ष अगाडिको इतिहास बोकेर आज देशव्यापी रूपमा अगाडि बढिसकेको कुरा यहाँहरू सामु हामी सबैमा सर्वविदितै छ। धेरै कुराहरू यहाँहरूलाई मैले दिनुपर्ने भन्दा पनि मैले जे यहाँहरूलाई दिन्दछु, मैले दिन गइरहेको छु, त्योभन्दा बढी कुरा मैले यहाँहरूबाट म सिकिरहेको छु र सिकेर म जानेछु। यो ऐतिहासिक जिल्ला र तपाईँहरू पनि जो आज डाक्टर गोपाल गुरुङज्यूकै सहयात्रीको रूपमा सङ्घर्ष गर्दै ती विभिन्न बाधा अवरोधसँगै लड्दै भिड्दै आज यहाँसम्म आउनु भएको छ। यहाँहरूलाई सम्मान गर्न पाउँदा र यहाँहरूको ती महान मुक्तिको महान यात्रा जुन मङ्गोल मुक्तिको यात्राको एउटा योगदान छ र यहाँहरूले देखाउनु भएको ती बाटो आगामी दिनका पुस्ताहरूले कहिल्यै पनि भुल्ने छैनन् र निरन्तर रूपमा यो अग्रसर भएर नयाँ सुनौलो एउटा दिन अगाडि बढिराख्ने कुराहरूले मलाई साँच्चीकै यहाँनिर नयाँ कुराहरू सिक्ने एउटा अनुभूति मैले गरिरहेको छु र मैले सिकिरहेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र समय एकदमै घर्किँदैछ हामी सामु। त्यसैले गर्दा म तिनै कुराहरूलाई समेट्दै थप केही कुराहरू मात्रै म यहाँहरू सामु अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट र मङ्गोल नेसनल अर्गनाइजेसनले वकालत गर्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज इलाम जिल्लाबाट नै सुरुवात भएको यहाँहरूमा सबैमा अवगत भएको छ। आज नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको शासन र यो तीनवटा मूलभूत आइडियोलोजी विचारधारा सहितको संविधान निर्माण भएको छ। तर आज साँच्चीकै यो देशमा जुन लोकतान्त्रिक मुलुक अथवा धर्मनिरपेक्ष प्रान्तीयता सहितको यो देशमा हुनुपर्ने विकास, हुनुपर्ने निकास, जुन हुनुपर्ने शान्ति र त्यो तरिकाको एउटा दिगो विकास किन हुन सकिरहेको छैन भन्दा एउटै कारण हो, ब्राह्मण क्षेत्री शासकहरूको हातमा यो तीनवटा आइडियोलोजी पुगेको छ। खासमा हिजो जति पनि ब्राह्मण क्षेत्री शासकहरूले खोलेका ती पार्टीहरू, चाहे काङ्ग्रेस भनौँ, एमाले, कम्युनिस्ट, विभिन्न राप्रपा नामका जति पनि पार्टीहरू तपाईँ हामीले आज हेर्दै भोग्दै आएका छौँ, ती पार्टीहरूले हिजो यो शब्दहरूलाई बोलेकै होइन, ती पार्टीका नेताहरूले यो शब्द ल्याएको होइन, यो नारा र यो विचारधारा ल्याएको होइन, यो यहाँहरू सबैलाई थाहा छ। तर 2062-63को आन्दोलन पछाडि यो नाराहरू 81 काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भन्नेहरूले किन लिएर गए र उनीहरूको हातमा यो नारा पर्नु यसको पछाडि धेरै गहिरो रहस्य छ र यो कुराहरू लिएर जानुमा धेरै गहिरो रहस्य छ। त्यो कुरा अब हामीले बिस्तारै बिस्तारै अब नयाँ पुस्ताले यो एकदमै उद्घाटन त्यो रहस्यमय कुराहरू अब अगाडि बढाइरहेका छौँ र बढाइरहनेछन् अबका पुस्ताहरूले। त्यो धेरै गहिरो रहस्य छ, तर मैले थोरै कुरा मात्रै यहाँनिर थोरै बताउन चाहन्छु कि यो देशमा बाहुन क्षेत्रीहरूको जब प्रवेश भएको आजभन्दा करिब करिब 526 वर्ष अगाडि अर्थात् सन् 1495मा भारतका मुगल सम्राट अलाउद्दिन खिलजीको खेडाइमा परे बाहुन क्षेत्रीका पुर्खाहरू भने, अर्को शाहवंशका पुर्खाहरू सन् 1556मा राजा अकबरले जुन राजस्थानबाट खेड्यो र उनीहरूको जुन शरण आएर शरण माग्नको लागि यो देशमा तपाईँ हाम्रा यो अहिलेको वर्तमान नेपालमा तपाईँ हाम्रा पुर्खाहरू नै राजा र शासकहरू हुनुहुन्थ्यो र उहाँहरूको घाँस बाँस कपास उहाँहरूले दिनुभयो र त्यसको शरण अथवा शरणको पछाडि एउटा मरण गर्ने सन् 1559 भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन गोर्खा लिग्लीकोटको घले राजालाई जो मारे, उनीहरूले षड्यन्त्रपूर्वक ढङ्गले मारे। ती षड्यन्त्रपूर्वक ढङ्गले मार्नेहरू को को थिए त भन्दा दरबे शाह, गणेश पाण्डे र नारायण अर्याल थिए। आजभन्दा 464 वर्ष अगाडि मारिएको अवस्था हो। जुन दिन हाम्रो घले राजालाई मार्यो, मारिसकेपछि इन्डियाबाट भागेर आएका ती हिन्दू आर्यहरू नेपालको शासक बने। त्यो दिनदेखि हामीमाथि एकदम टेक्निकल रूपमा हामीलाई एकपछि अर्को, अर्को पछि अर्को हाम्रा राज्यहरू, हाम्रा पुर्खाहरू मासिँदै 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 गएर पृथ्वीनारायण शाहको पालासम्म आइपुग्दाखेरि जुन अहिले हामीले सुनिरहेको त वर्तमान नेपाल, त्यो नेपालको एउटा खाका भन्ने खालको कुरा त आयो, तर पृथ्वीनारायण शाहलाई मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनको सिद्धान्तबाट हामी हेर्दाखेरि एकताको प्रतीकको रूपमा हामी मान्न सक्दैनौँ। त्यसका धेरै कारणहरू छ यो सिद्धान्तको तर्फबाट। भले अरूहरूले चाहिँ त्यसलाई मान्ला, तर हामीले मान्न सक्दैनौँ, किनभने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको पहिलो कुरा त हाम्रै पुर्खालाई नै प्रयोग गरेर उनले नेपाल एकीकरण गरेको देखिन्छ भने अर्को कुरा नेपाल एकीकरण गरिसकेपछि यो देशका मूलवासी मंगोलहरूलाई षड्यन्त्रपूर्वक धोका दिएको, हाम्रा इतिहासहरू जलाएको र नेपाललाई असली र सुरक्षित हिन्दुस्तान बनाएको प्रमाणहरू हामीले हेर्न सक्छौँ। र जुन दिनदेखि पृथ्वीनारायण शाहले नेपाललाई हिन्दूवाद अथवा हिन्दुस्तान बनायो त्यो दिनदेखि नेपाललाई 4 4 36 वर्णको साझा फुलबारी भनेर एउटा षड्यन्त्रपूर्वक एउटा फर्मुला त्यो रच्नु, त्यो नै नेपालका मूलवासी मंगोलहरू कहिल्यै पनि माथि उठ्न नसकुन् अथवा यो देशमा मूलवासी मंगोलहरूलाई दबाएर राख्ने पुस्ता पुस्तासम्म इन्डियाबाट आएर भागेर आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको सन्तानहरूलाई मात्रै शासकको रूपमा राख्ने गरी उनीहरूले बनाएको एउटा जग हो त्यो। र त्यो जगलाई भट्काउनको लागि जुन आज हामी तपाईँ अगाडि बढिरहेका छौँ र त्यो जग थोरै कुराहरू मैले अध्ययन अथवा यसलाई चाहिँ अलिकति प्रस्ट्याउनको लागि म अगाडि बढेँ। र पृथ्वीनारायण शाह पछाडिको जति पनि जङ्गबहादुर राणाको कार्यकाल, मुलुकी ऐन सहितको कुराहरू र पञ्चायतकालको कुराहरू र बहुदलसम्मका कुरा, 46 सालको जनजाति आदिवासी जस्ता कुराहरू सहित गरेर 2052 सालको माओवादी जनयुद्ध, यो सबै कुरा नेपालका मंगोल मूलवासीहरूलाई मास्ने षड्यन्त्र, यिनीहरूलाई तहस नहस गराउने षड्यन्त्र, यिनीहरूलाई चाहिँ तितर बितर बनाउने, आफ्नै भूमिमा सुकुम्बसी बनाउने र विदेशबाट लखेट्ने, विदेशतिर लखेट्ने एउटा योजना सहितको एउटा उनीहरूले एउटा षड्यन्त्र बोक्दै बोक्दै यहाँसम्म आयो। र डाक्टर गोपाल गुरुङज्यूको जुन मंगोलवाद दर्शन, 21औं शताब्दी अहिन्दु मूलवासी मंगोल मुक्तिको शताब्दी, यो मूल नारा सहित जुन मंगोलहरू मुक्ति भन्दै र देशमा यो आफ्नै देशको शासक बन्ने एउटा अभियानको एउटा सुनौलो आइडियोलोजी लिएर जो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आयो, यसलाई पनि अब कसरी चाहिँ रोकेर फेरि पनि कैयौँ पुस्तासम्म कैयौँ वर्षसम्म चाहिँ यसलाई आफ्नो हातमा लगेर कब्जा गर्ने भन्ने एउटा रणनीति सहित नै आज लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता भनेर जुन ब्राह्मण क्षेत्री सहितका नेताहरू जुन उनीहरूको पार्टीले यो शब्दहरू बोकेर हिँडिरहेका छन् र यो यहाँनिर अब यो अन्तिम षड्यन्त्र अन्तिम रूपमा चाहिँ उनीहरूले हामीलाई रोकिरहेका छन्। तर अब यो सम्भव छैन, यो चाहिँ सत्य उनीहरूको जुन जित अब जति पनि जित्दै आए त्यो जित चाहिँ अब सम्भव छैन। अब नेपालका अहिन्दु मूलवासी मंगोलहरूको जितको एउटा खाका अगाडि बढिसकेको छ। कसरी किन त भन्दाखेरि जो हिन्दूवाद ब्राह्मण क्षेत्रीहरूको पुर्खा हिन्दूवादी अथवा उनीहरूले निर्माण गरेको महाभारत, रामायण, मनुस्मृति जस्ता किताबहरूबाट नै ब्राह्मण क्षेत्रीहरू शिक्षित अथवा उनीहरूले त्यसैबाट नै राजनीतिक शिक्षा लिइरहेको। जस्तै महाभारत युद्ध कसरी लड्यो त भन्दाखेरि मंगोल राजालाई मार्न उसैको भाइ उसैको छोरालाई प्रयोग गरेको एउटा षड्यन्त्र सहित ल्याएको एउटा रणनीतिबाट ब्राह्मण क्षेत्री नेताहरूले त्यहीँबाट पाठ सिकेको हामीले देख्छौँ। चाहे बाहुन क्षेत्रीहरू जति उनीहरूले नयाँ विचारधारा समाजवादका कुराहरू गरे पनि अथवा वैज्ञानिकताका कुराहरू गरे तापनि, प्रगतिशील विचारका कुराहरू गरे तापनि उनीहरूले जबसम्म जनै लगाउँछ, जबसम्म हिन्दू पूजा गर्छ, तबसम्म उनीहरूको विचार हिन्दूवादमा आधारित रहन्छ। नयाँ विचारले कुनै पनि उनीहरूलाई असर गर्न सक्दैन, किनकि हिन्दूवाद भनेको एउटा आफैमा षड्यन्त्र अथवा आफैमा एउटा हिन्दू नीति, एउटा कानुन हो। त्यो हिन्दूवादको एउटा कानुन जुन भारतको सर्वोच्च अदालतले सन् 2008 मा फैसला गर्यो कि हिन्दू धर्म नभएर हिन्दूवाद हो भन्ने कुरा एउटा प्रमाण त्यहाँनिर देखियो। अर्को कुरा हिन्दू ब्राह्मण धर्मलाई हिन्दू धर्म बनाएको सन् 1928 मा इन्डियाको नागपुरबाट यही कुरालाई ल्याएर हाम्रो देशमा चाहिँ यिनीहरूले हिन्दूवाद नीति लागू गर्दै हामीलाई यहाँसम्म ल्यायो। अब ब्राह्मण क्षेत्रीहरू कहिल्यै पनि लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र सङ्घीयतावादी हुन नसक्ने थर अबको अवस्थामा आइसकेको एउटा स्थिति छ। किनकि ब्राह्मण क्षेत्रीहरूको जुन किसिमको एउटा नीति छ, हिन्दूवाद नीतिमा जुन 4 जात 36 वर्णको कुरा पृथ्वीनारायण शाहले गर्यो, 4 जातको भित्र ब्राह्मण क्षेत्री वैश्य शूद्र, ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई उनीहरूले जसरी चाहिँ लागू गर्दै यहाँसम्म प्रयोग गरे र त्यो भित्रमा हामी सबै मंगोलहरूलाई अनार्य बनाउँदै हामीलाई शूद्रको महलमा लगेर हामीलाई सामदाम दण्डभेदको नीतिमा सजिलै फसाउने गरी एउटा प्रयोग चाहिँ उनीहरूले त्यहाँबाट गर्दै आएको एउटा स्टेज छ।
जहाँ तपाईको शूद्रको महलमा पृथ्वीनारायण शाहले स्वयं चार जातको फर्मुला नेपाललाई चार जातमा लानुको अर्थ थियो कि शूद्रलाई चाहिँ अथवा हामीलाई शूद्रको महलमा हाल्नु थियो। हिन्दू कानुन अन्तर्गतको कुरा हो, मनुस्मृति किताबको अन्तर्गतको कुरा हो। शूद्रको महलमा गइसकेपछि शूद्रले ज्ञान आर्जन गर्नु पनि पाप हो, धन आर्जन गर्नु पनि पाप हो, राजनीति गरेर शासन सत्ता सञ्चालन गर्नु पनि पाप हो। र शूद्रले शासन गर्नु तिर लाग्यो, पढ्नतिर लाग्यो, कमाउनतिर लाग्यो भने पाप गर्ने हुनाले, पाप हुने हुनाले पापको भागीदार हुनुपर्छ र त्यो पापको भागीदार के त भन्दा उसलाई मृत्युदण्ड सजाय दिन सकिन्छ भनेर त्यहाँ भनिएको छ। मृत्युदण्डको सजाय, मृत्युदण्ड कसले दिन सक्छ त भन्दा त्यो ब्राह्मणले नै दिन सक्ने त्यहाँ अर्थपूर्ण हिसाबले दिएको छ कि संसार भगवानको अधीनमा छ, भगवान मन्त्रको अधीनमा छ र त्यो मन्त्र ब्राह्मणको अधीनमा भएको हुनाले ब्राह्मण सर्वे सर्वाको हैसियतबाट शूद्रलाई षड्यन्त्रपूर्वक मार्दा पाप लाग्दैन। काकाश शूद्र अत्याचरित व्रत भनेर स्पष्ट लेखेका छन्। त्यो भन्नुको मतलब हो शूद्रलाई मार्नु र काग किरा फटेङ्ग्रा सर्प भ्यागुटा माछा कुखुरालाई मार्नु एउटै हो, त्यहाँ पाप लाग्दैन भनेर हामीमाथि सामदाम दण्डभेदको एउटा नीति प्रयोग गर्दै यहाँसम्म ल्याएको छ। त्यसैले गर्दा अब यी खालका षड्यन्त्रहरू अब अन्तिम अन्तिम अवस्थामा पुग्दैछ र यो कुरा जबसम्म हाम्रो मान्छेकोमा मूलवासी मङ्गोलको यो जुन विचारहरू छ त्यो चाहिँ मस्तिष्क खुल्दैन, विचारहरू चाहिँ विचार हाम्रो हिन्दूवाद ब्राह्मणवाद विचार अन्धकारको विचारलाई हटाएर यो मङ्गोलवादको विचार भित्र छिरिसकेपछि यो कुराहरू छर्लङ्गै देखिन्छ। अब दिन दुई गुणा रात चौगुणा यो अगाडि बढिरहेको छ कि तपाईहरूले देख्नु भएको छ आज नेपालको कुना कन्दरामा अगाडि बढिसकेको छ र विश्व जगतमा पनि यी विचारहरू अगाडि बढिसकेको छ। त्यसकारणले यी सामदाम दण्डभेदका षड्यन्त्रहरू, यी फर्मुलाहरू सबै कुराहरू अन्त्य हुँदै गइरहेको एउटा स्थितिमा ब्राह्मण क्षेत्रीय शासकहरू साँच्चैकै यति बेला उनीहरू आत्तिरहेका छन् कि अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता जुन मङ्गोलले बोल्दै आएको, मङ्गोल नेसनल अर्गनाइजेसन र उहाँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले बोल्दै आएको कुरालाई चाहिँ हातमा लिएर कैयौँ वर्षसम्म फेरि उनीहरूले चाहिँ गुमराहमा हाल्ने एउटा योजना त थियो। तर यिनीहरूको योजना कसरी फेल भयो त भन्दा यो देशका मूलवासी मङ्गोलको अब पुस्ता नयाँ पुस्ताले यो षड्यन्त्रहरू बुझ्दै गयो र ब्राह्मण क्षेत्रीले फेरि आफू सुध्रिन सक्ने एउटा स्थितिमा पुग्न सकेन र ब्राह्मण क्षेत्री अब सुध्रिन नसक्ने एउटा स्टेजमा छ यति बेला। किनभने अब उनीहरूको पुस्ता उनीहरूको पुर्खादेखि आज हिन्दूवादको कुरा लागू गर्दै आएको छ। नेपालको संविधानमा पनि पूर्ण रूपमा धर्मनिरपेक्ष राखिएको छैन, जहाँ राष्ट्रिय जनावर गाई, गाई भनेको हिन्दूको प्रतीक अझै पनि उनीहरूले राख्नुको अर्थ हो ब्राह्मण क्षेत्रीहरू चाहिँ हिन्दूवाद नीति नै लागू गर्न चाहन्छ। यसको अर्थ हो नेपालमा यति बेला दुईटा कानुन चलिरहेको छ, एउटा लोकतान्त्रिक कानुन चलिरहेको छ भने एउटा हिन्दू कानुन चलिरहेको छ। हिन्दू कानुन जुन पुस्तादेखि पृथ्वीनारायण शाह घले राजालाई मारेको दिनदेखि हिजो 62-63मा लोकतन्त्र आउनुभन्दा अगाडिसम्म पूर्ण रूपमा हिन्दू कानुन चल्दै आएको हो। हिन्दू कानुन अन्तर्गत हामी शूद्रमा पुग्छौँ। शूद्रले ज्ञान आर्जन गरेको पनि मृत्युदण्ड हुनुपर्छ, राजनीति गर्नु पनि मृत्युदण्ड हुनुपर्छ, धन आर्जन गर्नु पनि मृत्युदण्ड हुनुपर्छ र शूद्रको कहिले पनि उन्नति र उत्थान गर्नु हुँदैन भनेर हिन्दू कानुनले पूर्ण रूपमा बकाइदा त्यहाँ लेखेको छ। भलै तपाईँ हामीले हिन्दू कानुनको बारेमा जानौला नजानौला त्यो अर्थ छैन, तर तपाईँ हामीलाई हिन्दू को देशभित्र, हिन्दू समाजभित्र, हिन्दू संस्कारभित्र हामीलाई छिराइसकेपछि, हामी हालिसकेपछि हिन्दूवादको जालोभित्र हामी पर्छौँ। जालमा फसिसकेपछि अब त्यो उम्किने ठाउँ हुँदैन। त्यो जस्तै हामीमा पनि त्यो खालको लागू गर्दै आएको हो। तर डाक्टर गोपाल गुरुङको सिद्धान्त अथवा आइडियोलोजीले, मङ्गोलवाद दर्शनले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्यायो। त लोकतान्त्रिक कानुन भनेको चाहिँ यो खुलापन हो। यो सबै पिछडिएका सबै जनता, सम्पूर्ण चाहिँ दुःख पाएका सम्पूर्ण मानव समुदायलाई चाहिँ मुक्ति दिने, उनीहरूको स्वतन्त्रता दिने, उनीहरूलाई समानता दिने, सबै कुरा चाहिँ उनीहरूको गरिबलाई माथि ल्याउने, गाउँ विकास गर्नेदेखि लिएर सबै कुराहरू जनतालाई समान अधिकार दिने कुराहरू चाहिँ लोकतन्त्रले दिन्छ, गर्छ भने, वकालत गर्छ भने हिन्दूवाद, हिन्दू कानुनले चाहिँ ब्राह्मणलाई बाहेक अरूलाई चाहिँ माथि जान नदिने वकालत गर्छ। शूद्रलाई त धेरै तलपट्टि, शूद्र चाहिँ बाहुनकै खुट्टाबाट जन्मेको वकालत गर्छ। त्यसकारणले यति बेला दुईटा सिस्टम अगाडि चलिरहेको छ। अब नेपालमा असली लोकतन्त्रवादी सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा हामीले यहाँबाट प्रमाणित गर्न सक्छौँ कि अब जति पनि ब्राह्मण क्षेत्रीको पार्टी र उनीहरूको सङ्गठन, उनीहरूको चाहिँ राजनीतिक पार्टी र उनीहरू र हाम्रै अनुहारकाहरू पनि आदिवासी जनजाति दलित स्वीकारेर त्यही पार्टीहरूमा हिँड्नु पनि ऊ स्वयं हिन्दूवादको जालोभित्र फसिसक्यो। हिन्दूवादको जालोभित्र फसिसकेपछि उनले अब त्यो उनले भलै तपाईँ हाम्रो समाजको लागि के गर्छ त भन्दा मिठो मिठो भाषण अथवा लोकतान्त्रिक कुरा, समाजवादका कुराहरू लिएर आउन सक्छ, तर ती समाजवादहरू लागू गर्न सक्दैन। किनभने समाजवाद भनेको जनताको निम्ति हो। फेरि त समाजवाद लागू गर्दा हिन्दू कानुनको चाहिँ बर्खिलाप हुन्छ, हिन्दू कानुनको विपरीत हुन्छ, त्यसले गर्दाखेरि उसैलाई अप्ठ्यारो हुन्छ, उनीहरूले कहिले पनि लागू गर्न सक्दैनन्। त्यसैले गर्दा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी आफै जाग्न जरुरी छ। इलाम एउटा ऐतिहासिक जिल्ला हो र ऐतिहासिक रूपले नै अब तपाईँहरू अगाडि बढ्नुहोस् र यो ठाउँहरू आगामी दिनमा तपाईँहरू चाहिँ स्पष्ट ढङ्गले बहुमतमा ल्याउनुहोस्। कुखुराको भाले चुनाव चिन्ह मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ त भनिराख्नु पर्दैन, किन यो त धेरै पुरानो ठाउँ हो, त्यसले गर्दा यहाँहरूलाई सबै थाहा नै छ। र यो चुनाव चिन्ह कुखुराको भालेमा जुन तपाईँले भोट हाल्नुहुन्छ त्यो आफ्नो लागि नै हालेको, आफ्नो सन्ततिको लागि, आफ्नो वंशको लागि, आफ्नो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि, यो देशको दिगो विकास र दिगो शान्तिको लागि, यो देशमा असली लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता लागू गर्नको लागि केवल एउटा मात्रै विकल्प हो, यो चुनाव चिन्ह कुखुराको भाले हो। यो बाहेक अरू कुनै पनि पार्टीमा, अरू कुनै पनि चुनाव चिन्हमा तपाईँको रुख हँसिया हतौडा सूर्य गाई गिलास अब के के छ त्यो सब भनेको चाहिँ त्यो हिन्दूवादलाई बचाउनको लागि, हिन्दूवाद नीतिलाई बलियो बनाउनको लागि हालिने भोटहरू हो। त्यसैले गर्दाखेरि यो कुरा हिजोको दिनमा त थाहा थिएन, हामी यो बताउन पनि अब अलिकति गाह्रो थियो र त्यो समयमा कुरा पनि फेरि यो सत्य कुरा छिटो पनि आउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ अब त्यो सत्य के हो गलत के हो त्यो छुट्याउन नसक्ने एउटा अवस्थामा थियो। तर आज दिन दुगुना रात चौगुना अब उज्यालो हुँदैछ, यो समाजहरू एकदमै तपाईँ हाम्रो आँखाहरू खोल्दैछ। अब सबै कुराहरू डाक्टर गोपाल गुरुङज्यूको दर्शनले गर्दा हामी खुलस्त हुँदै अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अबको समयमा चाहिँ यो देशमा नेसनल अर्गनाइजेसन मात्र एउटा सङ्गठन विकल्प हो र यो भित्रको मूलवासी मङ्गोलहरू जो अहिन्दू बनेर जुन शुद्ध तपाईँको एउटा मानवता बनेर मानव अस्तित्व बोकेर चाहिँ आउँछ र यही मूलवासी मङ्गोल तपाईँ हामी नै 80% जो मूलवासी मङ्गोल छ र तपाईँ हामीले नै मात्रै यो देश बनाउन सक्छौँ र यो देश बन्ने भनेको यही समुदायबाट मात्रै हो, नत्र भने अरूबाट यो सम्भव देखिँदैन। किनकि अब ब्राह्मण क्षेत्रीले जति पनि शासन गर्छ, मैले अघि नै भनिसकेँ, उनीहरू हिन्दूवादको जरा, हिन्दूवादको कानुनभन्दा बाहिर निस्किन सक्दैन। कोही ब्राह्मण क्षेत्री उद्धारवादी होला त उनीहरूले भन्ला हिन्दूवादलाई त्यागेर उनी फरक विचारमा जाला, तर उनकै समुदायबाट त्यो अप्ठ्यारो पर्छ। किनभने उनले हिन्दूवादको जनै लगाउँदा लगाउँदै, सिन्दुर लगाउँदा लगाउँदै असली लोकतन्त्रवादी कानुन लागू गर्नु भनेको आत्मघाती गोल गर्नु हो, उनले आफ्नै खुट्टामा बन्चरो हान्नु हो। त्यस कारणले गर्दा त्योबाट अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा ब्राह्मण क्षेत्री शासकहरू पढ्ने पढन्ते भनाउँदाहरू, जति पनि विद्वान भनाउँदाहरूले स्पष्ट कुराहरू चाहिँ बुझ्न जरुरी छ समय छँदै कि उहाँहरूबाट अब नेपालमा कहिले पनि तपाईँको असली लोकतन्त्र, असली धर्मनिरपेक्ष र प्रान्तीयता बन्न सक्दैन। त्यो सक्दैन भनेर नै डाक्टर गोपाल गुरुङजीले प्राणकै बाजी थापेर यो कुराहरू हिजो निकालेर ल्याउनु भएको, यो सबैलाई थाहा छ। तर पछि गएर नक्कली रूपमा ब्राह्मण क्षेत्रीले चाहिँ किन हातमा लियो त? असली रूपमा सक्ने भए त आज सकिसक्थ्यो नि त। काङ्ग्रेसको दुई तिहाई ढलेको 2015 सालमा नै ढलेको भने अब एउटा मात्रै कम्युनिस्ट थियो, कम्युनिस्टको दुई तिहाई पनि अस्ति भर्खर ढल्यो नि। त्यस कारणले गर्दा यो त सम्भव छैन। अब के थियो त नेपालमा? कम्युनिस्ट काङ्ग्रेस, कम्युनिस्ट काङ्ग्रेस, काङ्ग्रेसको दुई तिहाई 15 सालमै ढलिसक्यो, अब कम्युनिस्टको दुई तिहाई अस्ति ढलिसक्यो। लोकतान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा दुई तिहाई शक्ति भनेको सर्वशक्ति हो, त्यो सबैभन्दा बलियो शक्ति हो। तर बलियो शक्ति भनेर के गर्नु? ब्राह्मणको हातमा गइसकेपछि जतिसुकै राम्रो शक्ति भए पनि त्यो के हुन्छ? त्यो चाहिँ ध्वस्त हुन्छ, त्यो काम छैन, उनीबाट त्यो सम्भव छैन। अब अर्को पञ्चायती भन्ने, अरू राजावादी भन्ने, एकतन्त्रीय तानाशाही भन्नेहरू चाहिँ उनीहरूको पनि अब खैरियत छैन, त्यो सम्भव छैन। किनभने नेपालमा अब राजतन्त्र, एकतन्त्रीय तानाशाही सिस्टम अब सम्भव छैन। किनभने राजतन्त्र जुन नेपालमा चाहिँ ल्याउन खोजिएको छ, भनिएको छ, जुन खालको व्याख्या गरिरहेका छन्, त्यो तपाईँ हामीलाई ढाँट्नको लागि मात्रै भनेका हुन्। किनभने उनीहरूले चाहिँ यो सम्भव छैन। किन राजाका खलकहरू जुन ज्ञानेन्द्र वीरेन्द्रका खलकहरू राजस्थानका हो, त्यसकारणले गर्दा।